लसो, आज चाहिँ हजुरहरूलाई तेस्रो भाग सुनाउन गइरहेको छु। तेस्रो भागमा चाहिँ के भन्नुभएको छ र कस्तो व्यक्तिले भन्नुभएको छ, म हजुरहरूलाई प्रश्न गर्न चाहन्छु। पहिला कस्तो व्यक्तिले चाहिँ भन्नुभएको छ भने, जुन व्यक्ति चाहिँ आफ्नो इष्टमित्रसँग होस्, साथीसँग होस् या जोसुकैसँग बोल्दाखेरि, बस्दाखेरि, हिँड्दाखेरि चाहिँ अनुहारमा या रिसले त्यसो खालको बोल्ने व्यक्तिले चाहिँ उहाँले भन्नुभएको रहेछ। र कस्तो खालको भन्नुभएको छ, म पहिला भोट भाषामा म हजुरहरूलाई सुनाउन चाहन्छु। གདོང་པ་འཛུམ་ཤིག་ཤིག་འགྲོ་དེ་དང་སུ་ཡིན་ན་དགའ་གི་རེད། འཛམ་བུ་གླིང་གི་ལུགས་སྲོལ་རེད། ང་རང་ཚོ་སངས་རྒྱས་ཀྱི་རྗེས་འཇུག་ཅིག་རེད། དེ་ཡིན་དུས་ག་དུས་ཀྱང་ཁོང་ཁྲོ་ཉོན་མོངས་མེད་པར་བྱེད། अनुहारमा सधैँ मुस्कान लिएर हिँड्दा र बस्दा जोसुकै पनि मनपर्छ। यो संसारको सामान्य चलन हो। हामी बुद्धका अनुयायी हो, त्यसैले सधैँ क्रोध र क्लेशबाट मुक्त रहने प्रयास गर्नुपर्छ। अझै यसमा मैले व्याख्या गर्नुपर्दा, जुन अनुहारमा सधैँ मुस्कुराउन लिएर जाने मान्छे बस्दाखेरि हिँड्दाखेरि त्यो चाहिँ अब हाम्रो काम होइन भनेर प्रष्ट भन्नुभएको छ गुरुले पनि, र हाम्रो यस्तो ग्रन्थतिर पनि त्यस्तै भन्नुभएको छ। साथै अब हामी एउटा बुद्धको अनुयायी भइसकेपछि चाहिँ मनमा रिस भन्ने कुरो त हामीले राख्नु भएन एउटा कुरा चाहिँ। र अब अहिलेको समयमा हामीहरू सबैको मनमा एउटा, के भन्छ, अज्ञानता ज्यादा भएको कारणले र हामीले छ्यो गर्दाखेरि पनि छ्यो मात्र पढ्न जानेको हो र छ्योको एउटा गर्नुपर्ने एउटा मूल काम चाहिँ नगरेको कारणले चाहिँ हामीले त्यस्तो खालको धेरै कुराहरू भएको छ। त्यही कारणले हाम्रो मनमा भएको चाहिँ रिस भयो अनि क्लेशहरू चाहिँ जसरी भए नि हामीले त्याग्नुपर्ने र त्यसमा चाहिँ हामीले कसरी घटाउनु पर्ने भन्ने त्यो चाहिँ हामीले एकदमै जरुरी छ। हाम्रो बुद्धको अनुयायी भइसकेपछि कहिले पनि रिसले र लोभले र अज्ञानताले हामीले त्यसो बोल्ने पनि होइन। बोल्दाखेरि चाहिँ हामीले जहिले पनि अरूसँग मुस्कुराएर बोल्नु, उहाँले बोल्दाखेरि पनि बोल्ने एउटा मान्छेलाई रेस्पेक्ट गरेर, एउटा मान्छेलाई एउटा इज्जत गरेर बोल्यो भने चाहिँ त्यो सबभन्दा राम्रो कुरा हो। त्यही कारण गुरुले पनि त्यही कुराहरू यसमा भनिदिएको छ र आशा छ हजुर त्यही विषयमा हजुरहरूले गर्छ भनेर पनि।